अहिलेको टाइममा मोस्टली स्टुडेन्टहरू आउट अफ कन्ट्री गएर हायर एजुकेसन पर्स्यु गर्न चाहनुहुन्छ, तर कन्ट्री वाइज चाहिँ कुन कन्ट्री जाने भनेर कन्फ्युज हुनुहुन्छ। त्यसैले आज हामी नेपमेनी एजुकेसन सर्भिसले चाहिँ आयरल्यान्ड र स्विडेनको केही क्राइटेरियाहरू लिएर आएका छौँ। यो भिडियोहरू हजुरले हेरेपछि चाहिँ हजुरलाई कुन कन्ट्री जाँदा चाहिँ ठिक लाग्छ त्यो हजुरले चाहिँ डिसिजन गर्न सक्नुहुन्छ। आज यो भिडियोमा हेरौँ है त आयरल्यान्ड र स्विडेनमा चाहिँ डिफ्रेन्ट के छ त। University system and tuition. Ireland र स्विडेनमा चाहिँ मोस्टली स्टुडेन्टहरू चाहिँ प्राइभेट युनिभर्सिटीमा चाहिँ जान प्रिफर गर्नुहुन्छ, किनकि पब्लिक युनिभर्सिटीमा चाहिँ सर्टेन क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ र त्यहाँको ल्याङ्ग्वेज चाहिँ मिट गर्नुपर्ने हुन्छ। कस्ट अफ लिभिङमा चाहिँ आयरल्यान्डमा चाहिँ 7,000 युरोदेखि 12,000 युरोसम्म चाहिँ दिनुपर्छ पर इयर फुड, ट्रान्सपोर्टेसन र पर्सनल कस्टको लागि। अनि स्विडेनमा चाहिँ 820 युरोदेखि 1100 युरोसम्म चाहिँ लाग्छ ट्रान्सपोर्टेसन, पर्सनल कस्ट र फुड इन्क्लुड गरेर। पार्ट टाइम वर्कमा चाहिँ आयरल्यान्डमा चाहिँ हजुरले 20 आवर्स पर विक काम गर्न सक्नुहुन्छ भने स्विडेनमा चाहिँ वर्क रेस्ट्रिक्सन छैन, हजुरले स्टुडेन्ट र डिपेन्डेन्ट दुइटैलाई। इन्टर्नसिप सेक्टरमा चाहिँ आयरल्यान्डमा चाहिँ technology, health care, finance and accounting, hospitality सेक्टरहरूमा चाहिँ राम्रो छ भने स्विडेनमा चाहिँ technology, design, media, business, education, रिसर्चमा चाहिँ राम्रो छ। ल्याङ्ग्वेज एन्ड इन्स्ट्रक्सनमा चाहिँ आयरल्यान्डमा चाहिँ विथआउट आइएल्स र पिटी एप्लाई गर्न मिल्छ अनि डुलिङ्गो पनि एक्सेप्ट छ। स्विडेनमा चाहिँ not less than 5.5, overall 6.5 in IELTS, पिटीमा चाहिँ 63 ओभरअल, राइटिङमा चाहिँ 61 कम्पलसरी ल्याउनुपर्छ। पोस्ट स्टुडेन्ट वर्क भिजा, यसमा चाहिँ आयरल्यान्डमा चाहिँ पोस्ट स्टडी वर्क भिजालाई चाहिँ थर्ड लेभल ग्रेजुएटमा चाहिँ राखेको छ अनि हजुरले चाहिँ इन्टरनेसनल ग्रेजुएट गरेको हुनुपर्छ र त्यहाँ बस्नको लागि चाहिँ 12 मन्थ चाहिँ हजुरले काम गर्न पाउनुहुन्छ, तर हजुरको क्वालिफिकेसन अनुसार चाहिँ डिपेन्ड हुन्छ। हजुरले ब्याचलर गर्नुभएको छ भने चाहिँ 12 मन्थ पाउनुहुन्छ भने मास्टर गर्नुभएको छ भने चाहिँ 24 मन्थ चाहिँ पाउन सक्नुहुन्छ। स्विडेनमा चाहिँ यो पोस्ट स्टडी वर्क भिजा भनेर चाहिँ स्पेसिफिक छैन, तर हजुरले एप्लाई गर्ने हो भने चाहिँ रेसिडेन्ट पर्मिट भनेर चाहिँ गर्नुपर्ने छ र त्यसमा चाहिँ हजुरले चाहिँ 12 मन्थ पाउनुहुन्छ काम गर्नको लागि अनि त्यो नि ग्रेजुएसन पछि। जब मार्केट स्ट्रेन्थमा चाहिँ आयरल्यान्डमा चाहिँ sales, marketing, construction, education, research जस्तोमा चाहिँ हजुरले पाउन सक्नुहुन्छ भने चाहिँ स्विडेनमा चाहिँ technology, engineering, health care, finance, sustainability जस्तोमा चाहिँ हजुरले जब पाउन सक्नुहुन्छ। Top university in Ireland CCT college, TU Dublin, Independent college जस्तै छन् भने स्विडेनमा चाहिँ Chalmers University of Technology, Uppsala University, Halmstad University जस्ता छन्। स्कलरसिपहरू चाहिँ GOI, IES आयरल्यान्डमा पाउन सक्नुहुन्छ भने स्विडेनमा चाहिँ SI scholarship पाउन सक्नुहुन्छ। आयरल्यान्डमा चाहिँ स्टुडेन्टहरू चाहिँ मोस्टली कोर्क, डुब्लिन, गालवे, लिमरिक जस्तो सिटिजहरूमा चाहिँ जान रुचाउनुहुन्छ भने स्विडेनको चाहिँ गोथेनबर्ग, उप्सला, हाम्स्टेड जस्तो यो सिटिजहरूमा चाहिँ जान रुचाउनुहुन्छ। अनि आयरल्यान्डमा चाहिँ डिपेन्डेन्टमा हजुरले चाहिँ सुरुमा चाहिँ आयरल्यान्डमा गएर चाहिँ हजुरको इमिग्रेसन स्ट्याटसहरू चाहिँ के कस्तो छ यसको डिपेन्ड अनुसार र हजुरको रिलेसनसिप, हजुरको डिपेन्डेन्टको अनि पार्टनरको रिलेसनसिप चाहिँ कस्तो छ त्यो अनुसारको चाहिँ हजुरले चाहिँ पछि उहाँ आयरल्यान्डमा गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भने स्विडेनमा चाहिँ हजुरले हजुरको पार्टनरलाई, स्पाउसलाई चाहिँ अनि सँगसँगै आफ्नो बच्चाहरूलाई पनि चाहिँ सँगै लिएर जान सक्नुहुन्छ। अनि हजुरलाई चाहिँ लास्टमा चाहिँ कुन चाहिँ आयरल्यान्ड र स्विडेनमा कुनमा चाहिँ हजुरको डिसिजन छ त्यो चाहिँ please do comment us. For more information please do visit us. Nepmeni Education Service, Putali Sadak, New Plaza Marg.